तिनीहरू गाडीमा यात्रा गर्दै गर्दा एउटा अमेरिकन र अर्को कोरियनले जहिले पनि आपसमा कुरा गरिरहन्थे।
This Korean man always says to his American Christian friend, "God is Korean."
र यो कोरियन साथीले चाहिँ अमेरिकन क्रिस्चियन मित्रलाई जहिले पनि भन्ने गर्थे, परमेश्वर चाहिँ कोरियन हुनुहुन्छ।
But this American man says, "No way, God is American, God is Caucasian."
र अमेरिकाको त्यो व्यक्तिले चाहिँ जहिले पनि त्यो कोरियनलाई भन्ने गर्नुहुन्थ्यो कि परमेश्वर चाहिँ अमेरिकन हुनुहुन्छ।
They always argue, God is Korean, God is Caucasian, God is Korean, God is Caucasian.
र तिनीहरूको बिचमा जहिले पनि विवाद चलिराख्यो। एकजनाले भन्ने गर्थ्यो परमेश्वर चाहिँ कोरियन हुनुहुन्छ, अर्कोले भन्ने गर्थ्यो परमेश्वर चाहिँ अमेरिकन हुनुहुन्छ। उनीहरूको बिचमा विवाद धेरै लामो समयसम्म चलिराख्यो।
One day these two got together, they were driving to work together.
र यी दुईजना साथीहरू एक दिन काममा गाडीमा सँगै यात्रा गरिराखेका थिए।
And this time it was the Korean boy, Korean man that drove the car.
र यो समयमा चाहिँ कोरियनले गाडी हाँकिराखेका थिए।
And they are arguing again.
र तिनीहरूले गाडीमै चढिराखेको समयमा एकअर्कासँग वाद विवादहरू गर्न थाले।
God is Korean.
र एउटाले भन्यो परमेश्वर चाहिँ कोरियन हुनुहुन्छ।
No way, God is Caucasian.
र अर्को अमेरिकनले भन्यो होइन होइन, परमेश्वर अमेरिकन हुनुहुन्छ।
Korean, American, Korean, American.
र कोरियन अमेरिकन, कोरियन अमेरिकन भनेर उनीहरूले परमेश्वरको बारेमा कुरा गरिराखे।
Somehow that dispute that they became very fiery.
र तिनीहरूको त्यो झगडा चाहिँ अति नै चर्केर गयो।
And this Korean man became upset.
र यो कोरियन भाइ चाहिँ अति नै निराश भयो।
Korean people seem to have temper.
र कोरियनहरूको चाहिँ छिटै रिस उठ्ने बानी हुन्छ।
Out of anger, this Korean man hit the pedal really hard and the car flew like a rocket.
र कोरियनले चाहिँ त्यो गाडीलाई त्यो स्टेरिङमा यताउति हल्लाए र गाडी चाहिँ बाटोबाट टाढा उछिटियो।
And the car crashed into the rear end of the car in front of it.
र त्यो गाडी चाहिँ गएर एउटा भित्तामा गएर ठोकियो।
The two of them died.
र त्यो दुर्घटनामा दुवैजनाको मृत्यु भयो।
Their souls are floating into heaven.
र तिनीहरूको आत्मा चाहिँ स्वर्गमा उडिराखेको थियो माथि।
As the souls are floating into heaven, they are fighting again. God is Korean, God is American.
र स्वर्गमा त्यो आत्मा उडिराखेको समयमा पनि परमेश्वर चाहिँ कोरियन हुनुहुन्छ, परमेश्वर अमेरिकन हुनुहुन्छ भनेर उनीहरूले त्यहाँ पनि झगडा गरिराखेका थिए।
No. While they were arguing, finally their souls arrived at the pearly gate of heaven.
र तिनीहरू चाहिँ झगडा गर्दै गर्दै स्वर्गको ढोकामा पुगे।
There's Saint Peter waiting for these guys.
र तिनीहरूको लागि चाहिँ सन्त पत्रुस स्वागत गर्न पर्खिराखेका थिए।
As soon as they saw Saint Peter, they are asking this question, Mr. Peter, is God Korean? Is God American?
र तिनीहरूले पत्रुसलाई त्यहाँ देखेपछि उनीहरूले प्रश्न गरे, पत्रुसजी, के परमेश्वर कोरियन हुनुहुन्छ वा अमेरिकन हुनुहुन्छ?
Peter says, "Gentlemen, calm down. You will soon figure it out."
र पत्रुसले भने, प्रिय साथीहरू, तपाईँहरू चुपचाप लाग्नुहोस्।
Now Peter takes the two people to God's chamber at the center of the city.
र पत्रुसले चाहिँ त्यो ठाउँको केन्द्रमा परमेश्वरको सामु यी दुईजना व्यक्तिहरूलाई लिएर गए।
There is this fanfare of the angel orchestra. Bam, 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 bam.
र त्यहाँ चाहिँ स्वर्गदूतहरूले तुरही फुकिराखेका थिए, आवाज दिइराखेका थिए।
And then the gate of the chamber opens.
र त्यो स्वर्गका ती ढोकाहरू खुले।
There's smoke inside.
र त्यो सिंहासनका ढोका खुलिसकेपछि त्यहाँ विभिन्न किसिमको धूपहरूले भरिएको थियो।
And there is radiant glory of God.
र परमेश्वरको महिमाले त्यो ठाउँ भरिएको थियो।
Because of the glory was so glary, the people cannot see God.
र त्यहाँ चाहिँ परमेश्वरको महिमाले त्यो ठाउँ यति धेरै भरिएको थियो कि तिनीहरूले परमेश्वरलाई देख्न सकेनन्।
But these two men hear the voice of God coming from the throne.
र त्यो सिंहासनबाट परमेश्वरको आवाज आइराखेको यो दुईजना व्यक्तिहरूले सुने।
And the voice says,
अनि त्यो आवाजले यसो भनेर कराइराखेको थियो,
आज तपाईहरूलाई मेरो घरमा स्वागत छ।
हालेलुया, आज तपाईँहरूलाई मेरो घरमा।
स्वागत छ।
God is here in Nepal.
र परमेश्वर आज नेपाल देशमा हुनुहुन्छ।
God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
Although I came from the United States of America, I do not represent the government of the United States.
र म अमेरिकाबाट आएको व्यक्ति हुँ र मैले त्यहाँको सरकारको प्रतिनिधित्व गरेको होइन।
I came to represent the kingdom of God.
र म चाहिँ परमेश्वरको राज्यको प्रतिनिधित्व गरेर यस ठाउँमा आएको छु।
We came here as God's ambassadors.
र हामी चाहिँ परमेश्वरका राजदूतहरूका रूपमा यस ठाउँमा आएका छौँ।
I want to speak to you about how God raises a nation and a people.
र परमेश्वरले कुनै राज्यलाई र मानिसहरूलाई कसरी उठाउनुहुन्छ भन्ने बारेमा म आज तपाईँहरूको बिचमा बताउन चाहन्छु।
My message comes from Genesis chapter 26.
र मेरो सन्देश चाहिँ उत्पत्तिको पुस्तक 26 अध्यायबाट मैले लिएको छु।